सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरामा पहिलो पटक दह ब्यारेकका स्थानीय बासिन्दा गणेश बहादुर ऐरले आफ्नो 6 रोपनी जमिनमा किवी फलको व्यावसायिक खेती सुरु गरेका छन्। उनले 4 वर्ष पहिले 110 किवीको बिरुवा लगाएका थिए। गत वर्षको भन्दा यो वर्ष किवी फलको उत्पादन दोब्बरले बढिरहेको उनी बताउँछन्। एक मौसमबाट किवीबाट 6 लाखसम्म आम्दानी भएको उनले बताए।
यो 6 रोपनीमा लगाएको छु मैले 110 बुटा र अहिले 30 बुटा अरू थप गरेको छु त्यसमा। सबै गरेर 6 रोपनीमा 130-40 बुटा जति, अब 150 बुटा भयो सबै लागेर। अहिले 6 लाखको किवी भयो, 500 को दरले बिक्री भयो र किवी सबै हाम्रो डडेलधुरा जिल्लामा नै खपत भयो। एक क्विन्टल जति काठमाडौँतिर गयो नमुनाको लागि चेक गराउनु के कस्तो छ यसको।
गणेश ऐरलाई परिवारका 8 जना सदस्यले पनि किवी खेती गर्न सघाइरहेका छन्। किवी बिक्रीका लागि उनलाई बजारसम्म धाउन पनि परेको छैन। किवी किन्नेहरू उनको घरमै पुग्ने गरेका छन्। घरबाटै बेच्दा राम्रो मुनाफा भइरहेको उनी बताउँछन्। डडेलधुरामा किवीको बजार मूल्य 500 रुपैयाँ प्रति किलो रहेको छ। एकपटक लगाएको किवी फलको बिरुवाबाट दीर्घकालीन समयसम्म उत्पादन लिन सकिने भएकाले किसानहरूको किवी फल खेतीतर्फ आकर्षण बढ्दै गइरहेको छ। किवी फलको खेतीका लागि डडेलधुरा जिल्लाको हावापानी उपयुक्त रहेको अमरगढी नगरपालिका कृषि शाखा डडेलधुराले जानकारी दिएको छ।
यति धेरै माग आएको छ, यति धेरै बगैँचा बनाउन उत्सुक छन्। फेरि यो अमरगढी नगरपालिकाको जलवायु, उचाइ, यो हावापानी यति उसका लागि चाहिँ किवीका लागि चाहिँ सुइटेबल छ। त्यही भएर पनि होला किसानमा एक खालको जागरण आएको छ। मलाई लाग्छ यही स्पिडमा जाने भने आगामी वर्ष हामीले किसानको किवीप्रतिको माग अथवा किवीका बिरुवाको माग चाहिँ पूर्ति गर्ने अवस्थामा हामी पुग्दैनौँ होला, किन 2 वर्षमा हामीले करिब करिब 30वटा थप बगैँचा स्थापना गरेका छौँ।
पछिल्लो समय डडेलधुराको दह ब्यारेक, दमडा, बगरकोट, मालम, मौरडा, खुल्लेख लगायतका ठाउँमा पनि किसानहरूले किवी फलको खेती गर्दै आएका छन्। किवी खेती एउटा उदाहरण मात्रै हो। किसानले मेहनत गरी खेती गरे जुनसुकै व्यावसायिक खेतिबाट मनज्ञ आम्दानी गर्न सकिने कृषि वैज्ञानिकहरू बताउँछन्। विमल जैरू, डडेलधुरा।